मासिक राशिफल लिएर उपस्थित भएको छु। 2083 साल असार महिना मेष राशिका लागि के कस्तो रहनेछ? तपाईको मेष राशि हो, मेष राशि हेर्ने गर्नुभएको छ भने यो भिडियो तपाईहरुका लागि अत्यन्तै अत्यन्तै आवश्यक रहनेछ। पुरा भिडियो हेर्नुहोला। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूबाट नामाक्षर शुभारम्भ भएको छ भने तपाईहरुको राशि रहनेछ मेष राशि। पक्कै पनि हामीले यो बसाइमा तपाईहरुलाई जानकारी दिनेछु। यो महिनाको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर यो महिना कुन कुन क्षेत्र राम्रो रहनेछ, कुन कुन क्षेत्र नराम्रो रहनेछ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ स्वदेशमा हुनुहुन्छ, कुन क्षेत्रमा हुनुहुन्छ र कुन क्षेत्रलाई एकदमै राम्रो गराउनको लागि कुन भगवानलाई स्मरण गर्नुपर्नेछ, उपाय सहित हामी जानकारी दिनेछौँ। पक्कै पनि यहाँहरू हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। म यहाँहरूबीच उपस्थित भएको छु जीवन नेउपाने। सर्वप्रथम त यहाँहरूको मेष राशि हो भने यहाँहरू सबैजनालाई यो पुरा भिडियो हेर्नका लागि अनुरोध गर्दै ढिला नगरिकन शुभारम्भ गर्दछु। 2083 सालको असार महिना समग्रमा हेर्ने हो भने ग्रह गोचरका आधारमा हामीले यो सामान्य राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ र सकारात्मक कुराहरूलाई हामीले विशेष प्रस्तुत गर्नेछौँ र नकारात्मक जति पनि कुराहरू छन् ती कुराहरूलाई राम्रो गर्नका लागि तपाईँले के उपाय गर्नुपर्छ त्यो जानकारी दिनेछौँ। किनभने अत्याउने भन्दा पनि विशेष हजुरहरूलाई हामीले यो राशिफल खण्डद्वारा हजुरलाई अझ सत्मार्ग प्रदर्शन गर्ने कोसिस हाम्रो रहनेछ। आउनुहोस्, सबैभन्दा पहिला त सामान्यतया यो असार महिना मेष राशिका जातकहरूका लागि अत्यन्तै निर्णय लिने महिनाका रूपमा रहेको देखिन्छ। परिवारजनसँगको साथ सहयोग राम्रो मिल्न सक्छ। आर्थिक दृष्टिकोणले पनि केही यो महिना राम्रो सकारात्मक रहेको देखिन्छ। सुरुवाती दिनहरू एकदमै अपेक्षित रूपमा सकारात्मक रहे तापनि बिस्तारै बिस्तारै केही केही दिनहरू नकारात्मक पनि रहेको छ। धैर्यताको तपाईँलाई यो महिना अत्यन्तै आवश्यकता पर्नेछ र विशेष गरेर महिनाको बीचको समयमा कुनै निर्णयहरू लिनु परेको खण्डमा तपाईँले सोच विचार पुर्याएर निर्णयहरू लिनुपर्नेछ। महिनाको उत्तरार्धको समय आत्मबलले अत्यन्तै वृद्धि हुने महिनाका रूपमा रहेको छ। अब हामी कुरा गर्नेछौँ करियरको क्षेत्रको कुरा गर्नुपर्दाखेरि कार्यक्षेत्रमा केही जिम्मेवारीहरू तपाईँलाई यो महिना बढ्न सक्छ। जागिरको क्षेत्रमा हुनुहुन्छ भने आफूभन्दा ठुलाको साथ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो व्यक्तिगत गुणहरूलाई बढाउन सक्ने सम्भावना रहेको छ भने व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भने व्यापारी वर्गका लागि पनि केही लगानीहरू गरेर अगाडि बढ्छु भन्दाखेरि तपाईँहरूले गर्न सक्ने महिनाका रूपमा रहेको छ। तर ठुला विशेष प्रकारका लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ विज्ञ ज्योतिष गुरुहरूसँग परामर्श लिएर यो ठिक छ कि छैन, कुन दिन गर्दा हुन्छ, यी आदि कुराहरू बुझेर तपाईँहरूले गर्नुहोस्, तपाईँहरूका लागि अझ राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने यो 2083 सालको असार महिना तपाईँहरूका लागि सामान्य रहनेछ। केही ठुला लगानीहरू गर्दाखेरि विचार पुर्याउनु पर्नेछ। घर परिवारसँगको सम्बन्ध एकदमै राम्रो रहने स्थितिहरू बनेका छन्। पुराना रोकिएका रकमहरू, रोकिएका कार्यहरू तपाईँले कुनै पनि आर्थिक कार्यहरू गर्न लाग्नुभएको थियो तर गर्दा गर्दै केही सामान्य कुराहरूले कारणले गर्दाखेरि रोकिएको थियो भने पनि ती कार्यहरूलाई पुनः अगाडि बढाउन पाउनुहुनेछ। ठुला आर्थिक निर्णयहरू लिँदै हुनुहुन्छ भने तपाईँले सोच विचार पुर्याएर निर्णयहरू लिनुहोला। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि 2083 सालको असार महिना मेष राशिका लागि प्रेम सम्बन्ध एकदमै सकारात्मक रहने देखिन्छ। अविवाहित हुनुहुन्छ भने तपाईँहरूका लागि केही जिम्मेवारीहरू बढ्न सक्छ। विवाहित हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्, अझ राम्रो रहनेछ। केही यात्राहरूका योगहरू सामान्य बनेका छन्। शिक्षा क्षेत्रमा हुनुहुन्छ भने विद्यार्थीवर्गका लागि, विशेष गरेर टेक्नोलोजी क्षेत्रमा रहनेहरूका लागि यो महिना समग्रमा राम्रो रहनेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा भाग लिन जाँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि केही सकारात्मक रहन सक्नेछ। अध्ययनले राम्रो मार्ग पाउन सक्नुहुनेछ र अध्ययन क्षेत्रमा रहनेहरूका लागि आजको दिन यो महिना समग्रमा राम्रो रहने स्थितिहरू बनेको छ। विशेष गरेर टेक्निक क्षेत्रमा हुनेहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ। विदेशको कुरा गर्नुपर्दाखेरि विदेशमा हुनुहुन्छ भने सामान्यतया छोटा दूरीका यात्राहरू तपाईँका लागि विशेष हुन सक्छन् यो महिना। र टाउको सम्बन्धी समस्याहरूबाट पीडित हुनुहुन्छ भने विचार पुर्याउनुहोस्। पानी अलिकति पर्याप्त मात्रामा खाएर अगाडि बढ्नुहोस्। नियमित व्यायामहरू, आरामहरू गरेर अगाडि बढ्नुहोस्, राम्रो रहनेछ। अब हामी कुरा गर्नेछौँ यो महिना राजनीतिमा हुनेहरूका लागि सामान्य रहनेछ। व्यापारी वर्गका लागि पनि यो महिना एकदमै सामान्य राम्रो रहनेछ। पक्कै पनि यो महिनालाई समग्रमा राम्रो गराउनको लागि भाग्य प्रतिशत रहनेछ 68%। यानि कि 68% तपाईँको लागि राम्रो रहेको छ, अन्य नराम्रो रहेको छ। जति पनि नराम्रा पक्षहरू छन् ती नराम्रा पक्षहरूलाई हामीले धेरै यहाँबाट चर्चा परिचर्चा गर्नुभन्दा पनि तपाईँको लाइफमा केही समस्याहरू छ भने डिटेल्समा पनि बुझ्न सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ कुण्डलीहरू। र सामान्यतया यो महिनालाई समग्र राम्रो गराउनको लागि तपाईँको मेष राशि हो भने अझ असार महिना चाहिँ तपाईँहरूले सोचेको जस्तो होस्, तपाईँहरूले विचार गरेको जस्तो होस्, एकदमै सकारात्मक रहोस्, एकदमै राम्रो बनोस् भन्नका लागि चाहिँ तपाईले भगवान गणेशजीलाई नै स्मरण गर्नुहोला। मङ्गलबारको दिनमा माछा मासु लसुन प्याजहरू यो महिना सकेसम्म नखानुहोला र ओम गम गणपतये नमः सबैले मन्त्र यो टिप्न सक्नुहुनेछ। एकदमै सरल मन्त्र छ, ओम गम गणपतये नमः। यो गणेशजीको तान्त्रिक मन्त्र रहेको छ। यो मन्त्र हजुरहरूले जप्न सक्नुहुनेछ, गणेशजीलाई स्मरण गर्न सक्नुहुनेछ। तपाईहरुको महिना केही नराम्रा भएका पक्षहरू पनि राम्रो हुँदै जानेछन्, सकारात्मक बन्दै जानुहुनेछ, सकारात्मक ऊर्जा सकारात्मक एनर्जीहरू तपाईलाई प्राप्त हुनेछ। यो महिनाका केही केही दिनहरू अत्यन्तै राम्रो रहनेछन्, केही केही दिनहरू अत्यन्तै नराम्रा रहनेछन्। हामीले त्यो साप्ताहिक राशिफलमा दैनिक राशिफल अन्तर्गत हजुरहरूलाई त्यो सबै कुराको जानकारी हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। र शुभ अङ्क यो महिनाको लागि रातो रङ तपाईहरुका लागि शुभ रहनेछ, शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहनेछ रातो रङ। शुभ अङ्क तपाईहरुले कुनै पनि विशेष कर्महरू गर्नु पर्यो, विशेष चिट्ठाहरू काट्नु पर्यो या विशेष केही गर्नु पर्यो भने चाहिँ 9 अङ्क तपाईहरुका लागि शुभ रहनेछ। मङ्गलबारको दिनमा माछा मासु लसुन प्याज यस्ता कुराहरू सकेसम्म नखानुहोला, भेज बस्नुहोला। कमसेकम मङ्गलबारको दिनमा भेज बस्नुभयो भनेदेखि चाहिँ तपाईहरुको लागि केही हदसम्म यो महिना असार महिना एकदमै राम्रो हुने, एकदमै सकारात्मक हुने भएको हुनाले तपाईहरुले त्यति कर्म गर्नुहोला। यहाँहरू सबैको महिना एकदमै सुखद रहनेछ, आनन्दमय रहनेछ। हामीले यो राशिफल खण्ड अन्तर्गत विशेष प्रकारका कुराहरूको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। र सामान्यतया डिटेल्समा बुझ्न चाहनुहुन्छ भने हजुरहरूले कुण्डलीहरू हेराउन सक्नुहुनेछ, नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैको 2083 साल असार महिना मेष राशिका जातकहरूका लागि एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै हामीले सम्पूर्ण कुराको जानकारी दिँदै आएका छौँ। पहिलोपटक हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। जय होस्, यो महिना एकदमै सकारात्मक रहोस्। ओम शान्ति।